यो हामीले यो काठमाडौँ उपत्यका विशेष गरी रिङ रोडभित्रलाई चाहिने सरसफाइ अभियान भनेर यो प्लास्टिकको खोस्टाहरू, बिस्कुट, चाउचाउ, गुड्का हैन, यी सबैको खोस्टाहरू जताततै फालिएर अलिकति प्रदूषण देखिएको हुनाले हामीले काठमाडौँ उपत्यकालाई निस्वार्थ भावनाले सहयोग गर्ने हिसाबले चाहिने 500 वटा डस्टबिन वितरण गर्ने कार्यक्रम हो, जसमध्ये आज पहिलो दिन परेको छ र त्यसलाई हामीले अहिले कलङ्कीलाई फोकस गरेर कलङ्कीबाट सुरु गऱ्यौँ र यसमा हामीलाई चाहिने रोटरी क्लब रुद्रमतीले सहयोग गर्नुभएको छ, त्यस्तै नेपाल प्रहरीहरूले पनि सहयोग गर्नुभएको छ। खास गरी यो खोस्टा प्लास्टिक नसड्ने आइटमहरू डस्टबिनमा हालेर यसलाई चाहिने व्यवस्था गर्न भनेर मेन उद्देश्य हाम्रो त्यही हो। र हामीले चाहिने अब केही मात्रामा हामीले आफ्नो पक्षबाट सहयोग गरेका छौँ। त्यसै गरी म अरू साथीभाइ, अरू कम्पनीका साथीभाइलाई पनि रिक्वेस्ट गर्छु होइन, अरू पनि तपाईँहरूले थपिदिए अझ राम्रो हुन्थ्यो। हामीले डस्टबिन राखे जस्तो अरू साथीहरू अरू कुनै व्यवस्था गरेर कसरी हुन्छ काठमाडौँलाई अलिकति सरसफाइ गरे राम्रो हुन्थ्यो भन्ने उद्देश्य हो।
आज हामीले श्रीराम टोबाको हाम्रो यो भोला र करेन्ट गुड्काको जुन यहाँ डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँसँगको सहकार्यमा रोटरी क्लब अफ रुद्रमती बर्मनले आज 500 वटा डस्टबिन बाँड्ने कार्यक्रम हो। यो हाम्रो एकदम निस्वार्थ रूपले काठमाडौँ उपत्यका सरसफाइमा सानो सहयोग होस्। यो जुन प्लास्टिकका फोहोरहरू हामीले यो कलङ्की क्षेत्र स्पेसलीमा देखिरहेको छौँ, त्यसलाई अलिकति भए पनि हाम्रो व्यक्तिगत तथा संस्थागत तर्फबाट हामीले यसलाई अलिकति सुधार गर्न खोजेको मात्रै हो।
कता यताबाट हो? भिडियो कि फोटो? त्यसो पारेको कि त्यसो भयो? हो, तपाईँ यता पक्नु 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 त एकचोटि।
संरक्षण गर्ने नि फेरि तपाईँको जिम्मा उहाँको।
युट्युब हामीहरूको युट्युबमा छ।
ए युट्युबहरूमा
लामो भयो है। भयो सर।